म आउँदाखेरि धेरै पटक आएको छु, पुरानो पार्टीमा हुँदाखेरि पनि, कोभिडको समयमा पनि यहाँ धेरै आएको छु। तर प्रथमचोटि मैले के त्यस्तो गरेको छुइनँ, तर आज सम्पूर्ण ब्लुमफिल्ड ऋषिहाटको युवा भाइहरू, विवेक भाइ सँगसँगै उहाँको साथीहरू आकाश पासाङ, यो एउटा बाटोमै भयो भने एउटा मञ्च दिनुभएकोमा अनि ऋषिहाट ब्लुमफिल्ड अनि ऋषिहाटमा यो जुन चाहिँ एउटा अवसर बोल्ने, एउटा भलाकुसारी गर्ने, दुःख सुख साटासाट गर्ने एउटा मौका दिनुभएकोमा मेरो भाइहरूलाई, मेरो दाजुहरूलाई हृदयबाट धन्यवाद। आज माथि डालीदेखि मुनि आउँदाखेरि हरेक जग्गामा मानिसहरूले बाटोमै होस्, शिवरात्रिको आज जग्गा जग्गामा पूजामै होस्, सबैजनाले हामीलाई देख्दाखेरि उहाँहरूको अनुहार, हामीलाई नमस्ते गर्दा उहाँको अनुहारमा यो भेगमा मैले एउटा आशा, तपाईँ र हाम्रो माथि एउटा आशा आम जनताले राखिरहेको छ। अनि जुन चाहिँ ऋषिहाटको यो समष्टि कमिटी हालैमा बनेको छ, तपाईँहरूको जिम्मेवारी त्यसरी नै बढेको छ कि हामीले यो भेगमा, यो क्षेत्रमा जुन चाहिँ नेतृत्व दिनुपर्छ, पक्कै आउँदो दिनमा ईश्वर, देवी देवता, भगवानले हामीलाई त्यो जग्गा अवश्य पुर्याउँछ, कसले रोक्नु सक्दैन। तर त्यति बेला हामीले वर्तमान जो सरकार चलाउँदैछ उहाँहरूको भुल त्रुटि पनि याद गर्नुपर्छ। आजको दिनमा उहाँहरूले गरेको, अन्धकारमा गरेको, चुपचाप गरेको उज्यालोमा उजागर भइसकेको छ। जनता उहाँहरूमाथि जुन चाहिँ हामीले देख्छौँ नफरत, उहाँहरूको काम गराइमा, उहाँहरूको कर्ममा, उहाँहरू सोसियल मिडियामा नयाँ सालको शुभकामना दिँदाखेरि पनि मुनि गाली मात्रै खाइरहेछ। कहाँ चाहिँ जग्गा छ नयाँ वर्षको शुभकामना दिँदाखेरि गाली खानु भन्नुहोस् त, जग्गै छैन नि। ह्याप्पी न्यु इयर भन्दाखेरि गाली खान्छ तपाईँहरूले? Happy birthday, happy new year, शिवरात्रिको शुभकामना भन्दाखेरि गाली खान्छ। आज वर्तमान नेतृत्वलाई गाली गरिरहेछ। यहाँबाट यो जुन चाहिँ ब्लुमफिल्ड ऋषिहाटको समष्टि बनेको छ, भोलिको दिनमा अवश्य जनताको आशिष, ईश्वरको आशिष त्यो जग्गा पुग्छ। तर तपाईँहरूले पनि जनताको भलो, जनताको सेवक भएर काम गरेन भने उहाँहरू जस्तो 2-3 वर्षमा ह्याप्पी न्यु इयर भन्दा पनि गाली खान्छ है। तर जनताको अगाडि सेवा गर्यो भने 5 वर्ष त किन, यो जुन चाहिँ पार्टीलाई, यो जुन चाहिँ शक्तिलाई 20 वर्ष, 25 वर्ष, 30 वर्षसम्म माया गरेर जनताले राख्छ, हो कि होइन भन्नुहोस् त? अनि समय लाग्छ। हाम्रो जुन चाहिँ जाति अनि जुन चाहिँ क्षेत्रलाई जुन चाहिँ प्रकारको अन्याय, सिस्टम फेलियर, भ्रष्टाचार, लथालिङ्गै यो सबै सुधार्नु समय लाग्छ। हाम्रो जातिलाई त्यो टुङ्गामा पुर्याउनु समय लाग्छ। अनि त्यसकारण तपाईँ र हाम्रो समय जब आउँछ, जो चाहिँ अवश्य आउँछ, त्यति बेला हामीले जनतालाई अगाडि राखेर सर्भेन्ट लिडरसिप, सर्भेन्ट लिडरसिप, जनताको सेवक भएर आफ्नो गाउँ, आफ्नो समष्टि हेर्ने एउटा प्रण गर्नुपर्छ, प्रण। यो भेगमा पहिला जुन चाहिँ सुभाष घिसिङ यो रक गार्डनहरूतिर तपाईँको यो क्षेत्रमा आएर धेरै उन्नति, रक गार्डन, गङ्गामाया पार्क जस्तो एउटा सोच, उहाँ रक गार्डन भन्ने पन्जाबको रक गार्डनमा गएर उहाँले त्यहाँको रक गार्डन हेरेर यहाँ त्यही इम्प्लिमेन्ट गर्नु उहाँको एउटा दूरदर्शिता। तर आजको दिन त्यही रक गार्डन, त्यही गङ्गामाया पार्कको अवस्था कस्तो लथालिङ्गै भइरहेछ। गङ्गामाया रक गार्डन अनि यो अरू क्षेत्र तपाईँ र हाम्रो सम्पत्ति हो। तपाईँ र हाम्रो सम्पत्ति जुनै नेताले गरेको हो भने हाम्रो जेनेरेसनको काम यो सम्पत्तिलाई सुरक्षित राखेर हामीले यो सम्पत्तिलाई अझै माथि ल्याउने हाम्रो दायित्व हो। तर आजको दिनमा सुन्नुमा आउँदैछ, रक गार्डन र गङ्गामायाको लागि कुन चाहिँ तल मधेसबाट गाँकी हेरिरहेको छ। आजको वर्तमान सरकारले गाँक हेरिरहेछ। उहाँलाई थाहा छ, अब मेरो 14 महिना छ जिटिएको आयु, अब 1.5 वर्ष होइन, 1.5 वर्ष भनेको 18 महिना हो। यो महिना गनेन भने अब 15 महिना मात्रै छ। यहाँ विवेक भाइले भन्दै थियो, कतिजनालाई त्यो हुक हालिरहेछ, पैसा दिएको छैन, काम कुराको पैसा दिएको छैन। 1-2 महिनामा चाहिँ पर्खिनु, त्यहाँदेखि ज्यादा नपर्खिनु, 12 महिना मात्रै हुन्छ। अनि उहाँहरूको तपाईँको बिल पास गर्ने क्षमता पनि हुँदैन। त्यो क्षमता यो परिवारमा हुन्छ। यत्रो साल पर्ख्यो भने 12 महिना पर्खिनु सक्दैन नि। विवेक भाइलाई खुसी लागेको छैन? बीजीपीएमबाट हाम्रोमा आउँदाखेरि जय गोर्खा, जय गोर्खाल्याण्ड, जय जनता भन्नु खुल्लेआम पाइरहेको छ। उहाँको विगतको सन्तानमा हुँदाखेरि जय गोर्खा भन्दाखेरि यताउति हेर्नु पर्थ्यो। गोर्खाल्याण्ड त टाढै छोडोस्, भन्नु सक्दैन। 220को जीवन हामी बस्दैनौँ। 220को जीवन हाम्रो छोरा छोरीहरूले यस्तो जीवनमा बस्नु हुँदैन भन्ने विवेकले कुरा गर्नु सक्दैन, सक्दैन। किनभने यो सत्ताधारी पार्टीहरू बङ्गालको कोखमा बसिरहेको छ, बङ्गालको कोखमा। अनि जो बङ्गालसँग छ, गोर्खा जाति अनि यो क्षेत्रको लागि हुनु सक्दैन। Welcome, आज welcome भन्नु चाहन्छु। आज के नभएर, सत्ता नभएर, के नभएर पनि तपाईँहरू आउनु भएको छ। मैले केही दिनु सक्दिनँ, तर यही दिनु सक्छु, एउटा सम्मान। अनि गोर्खा भएर अब हाम्रो त्यो अवसर चाहिँ यो पार्टीले दिएको हुन्छ। त्यसकारण कहिले नबिर्सौँ, 17देखि यता विमल गुरुङ दाजुले हारको मुख हेर्दाखेरि उहाँ व्यक्ति मात्रै हारेन, गोर्खा जाति, यो सम्पूर्ण जाति हार्यो। 17देखि यता दमन अझै बढेर गयो। 17देखि 26 भनेको 9-10 साल पुगिसक्यो। यो 17को शक्तिले के भन्नु थाल्यो? अब गोर्खाल्याण्ड हुँदैन, अब बङ्गालसँग मिलेर डेभलपमेन्ट गर्नुपर्छ। गोर्खाल्याण्डको आवाज दबिनु थाल्यो। विवेकलाई थाहा छ, 17देखि यताको कोलाई नियुक्तिहरू दियो, झन्डा पक्र्यो, यो गुटमा आयो भने पुलिसबाट पनि छुट्टा नाम अनि काम कुरा टिचरको नियुक्ति लालचमा गोर्खाल्यान्डको त्यो भिजन बिथोल्नु एउटा षड्यन्त्र भयो। 9-10 साल भयो, तर तपाईँ र हामीले यो पुर्खाहरूको सपना, यो शहीदको सपना, यो भिजन जुन चाहिँ हाम्रो छ, हाम्रो छुट्टै राज्य हुनुपर्छ, भोलि नै हुनुपर्छ, पर्सि नै भनेको होइन, आन्दोलनमा लाग्नु पर्छ भनेको होइन, तर त्यो भिजन तपाईँ र हामीले कहिले बिर्सिनु हुँदैन। हाम्रो जीवनमा भएन भने छोरा छोरी नाता नातिनीले पनि we want Gorkhaland भन्ने भिजन चाहिँ राख्नु पर्छ। अनि जुनै सरकार होस्, यो गोर्खाको भिजनलाई रिस्पेक्ट गर्नुपर्छ। यो हाम्रो हृदयमा छ। तिम्रो पैसा रुपियाँ कन्ट्र्याक्ट झन्डा पक्रेर तिमीले हामीलाई नोकरी दिने त्यो लालचमा हाम्रो यो भिजन हाम्रो जातिले कहिले पनि बिर्सिनु हुँदैन। त्यसकारण 17देखि यता यो भेगले नसुनेको नारा, यो भेगले नसुनेको नारा फेरि एकताल यो भेग जुन चाहिँ 86देखि जुन चाहिँ 17मा पनि 7मा पनि यहाँको जनताले त्यो आवाज र त्यो भिजन जुन चाहिँ साँचेको थियो अनि अगाडि निक्लेको थियो, त्यो भिजन यो भेगमा मारेबुङ यता आर्य उता, यो भेगले फेरि इमान्दार साथ निडर साथ यो नारा फेरि ल्याउँ। We want Gorkhaland! We want Gorkhaland! यही हो भिजन। हाम्रो त्यो माटो पनि छोड्दैनौँ अनि बाटो पनि छोड्दैनौँ, बाटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ, जाति पनि छोड्दैनौँ। अनि हामीले आजको दिनमा युवाहरू बेरोजगारको सरापमा लतालिके भएको छ, यो युवाहरूलाई पनि छोड्दैनौँ। यो 220 को जीवनमा बस्नु बाध्य भएको हाम्रो बुहारीहरू, हाम्रो छोरीहरू, हाम्रो आमाहरू 220 को जीवनमा हामी बस्दैनौँ भन्ने स्वर निक्लिनुपर्छ। डर छैन, काम नबिगार, काम नबिगार। सरकार भनेको हाम्रो सम्पत्ति, हाम्रो सम्पत्ति जलाएर, पुलिसको सम्पत्ति जलाएर आफू आफूमा भित्रबाट त्यो त्यो भएर हामी अगाडि बढ्दैनौँ। यो ब्लुमफिल्ड ऋषिहाट यो भेग जुन चाहिँ सुभाष घिसिङज्यूले धेरै उन्नति गरेको थियो, सोचेको थियो उहाँ पछि नेताहरू आफ्नै छोराहरूले के गर्छ भनेर, तर आजको दिनमा हामी बुझ्यौँ उहाँले के गर्दैन। यो युवा, यो आइजिजिएफ, यो अजय एडवर्ड्सको समूहले चाहिँ यो ब्लुमफिल्ड ऋषिहाट फेरि फेरि दामी बनाउने छौँ। यहाँको बाटो घाटोदेखि लिएर, यहाँको टुरिज्म इन्फ्रास्ट्रक्चरदेखि लिएर, यो गङ्गा माया रक गार्डन, यहाँ मुनि हाइडल प्रोजेक्ट, सिद्राबुङको हाइडल प्रोजेक्ट, यहाँदेखि माथि बाटो माथि मङ्गल मारेबुङ जाने, यहाँदेखि ओह्रालो जुन चाहिँ त्यो ब्रिज बनिँदैछ, यो सबैमा अब तपाईँ र हाम्रो सोच विचार, तपाईँ र हाम्रो नेतृत्वमा हामी यो क्षेत्र गरिबीबाट, डरबाट, भ्रष्टाचारबाट, बेरोजगारबाट उन्मुक्ति, ईश्वर, देवी देवता, बुद्ध भगवान, आज शिवरात्रिको दिनमा शिवज्यूको यो भेगमा आशिष बसाइदिनु। अनि यो युवाहरू जो आजसँग जोइन गरेको छ, उहाँहरूको बलिदान, उहाँहरूको स्याक्रिफाइसले गर्दाखेरि यो भेग सुनौलो हुने भन्ने म बाचा गर्छु। आउँदो दिनमा तपाईँहरूले आज फर्केर जाँदा जुन चाहिँ आँट दिनुभएको छ, यो आँट सधैँ कायम राखोस्। अबदेखि उता यो भेगमा सुनौलो दिन आउँदैछ भन्दै तपाईँहरूलाई धेरै धेरै माया, तपाईँहरूलाई धेरै धेरै प्रेम। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड।
धन्यवाद।